दर्शकवृन्द, यतिखेर माननीय हर्क साम्पाङज्यू थापाथली सुकुम्बासी बस्तीमा अवलोकन गर्न आइपुगिसक्नु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहेँ र अहिले चाहिँ अब यहाँको अवस्था के छ भनेर उहाँ चाहिँ आइसक्नु भएको छ।
मान्यज्यू, धेरै टाइम लाग्यो त।
जाममा हौ, जाममा।
11 बजे भन्नुहुन्थ्यो, 12 बजिसक्यो।
जाम जाम जाम।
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 ल साथीहरू, अब
हाम्रो जाम।
ल है, यसरी हामी जाँदैछौँ सुकुम्बासीको अवलोकन मिडियाका साथीहरू
बिस्तारै बिस्तारै बिस्तारै।
त भएन।
ए जान देऊ न, के गर्छ?
केही सुनिँदैन हौ साथीहरू, केही सुनिँदैन के
नेपाली जनताहरूले
मिडियाका साथीहरू। ल हेर्नुहोस्, हामी यहाँ सुकुम्बासी बस्तीमा आइपुगेका छौँ र यसरी साथीहरूले
श्रम संस्कृति पार्टी सधैँभरि सुकुम्बासीको पक्षमा रहेको र अव्यवस्थित बसोबासको पक्षमा रहेको।
दिने छैन।
भाइ भाइ भाइ,
त्यहीँ बस्नु न, त्यहीँ बस्नु साथीहरू, त्यहीँ बस्नु।
अलिकति अलिकति ओहो,
नठेलौँ न हौ साथीहरू,
अलिकति पछाडि।
ल एकछिन न।
हल्ली मात्रै।
के छ प्रश्नहरू? केही छ? प्रश्न छ भने उत्तर दिउँ, भयो छोडिदिउँ। खै त अब हेर्ने मौकै हुँदैन त क्यामेराले। यहाँ चाहिँ यहाँ कोही पनि छैनन् होइन, अहिले सबै छोडेर गइसके,
परिवार जति थिए
सबै छोडेर गइसके,
सबै छोडेर गइसके। ल प्रश्न छ भने प्रश्न एकजनाले टक्क राखिहाल्नुहोस् त है।
माइक छैन,
प्रश्न राख्नु न, प्रश्न ल केही छ भने।
बस्ती अब डोजर चलाउने क्रम जारी छ होइन, अझै चल्नेवाला छ, देशैभर चल्ने भनेको छ। तपाईँहरू साँच्चीकै विरोधमा उत्रिने हो?
यस्तो छ, अब यो के छ भने नि, डोजर चल्ने भन्ने कुरा जुन छ, व्यवस्थापनको नीतिमा लाग्नुपर्छ सरकार भन्ने हाम्रो होइन, विस्थापन भन्दा व्यवस्थापनको नीतिमा लाग्नुपर्छ। अब जो जो हुकुमवासी छन्, जो जो सुकुम्बासी छन् होइन, त्यसलाई पहिचान गर्नुपर्छ सरकारले। जो जो हुकुमवासी हुन् उनीहरूलाई कारवाही पनि गर्नुपर्छ। अब यसरी एक्कासी आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन के, को चाहिँ हुकुमवासी को चाहिँ सुकुम्बासी भन्ने नै थाहा भएन। त्यसले गर्दाखेरि कारवाहीमा पर्नुपर्ने मान्छेहरू पनि उन्मुक्ति पाएर भागे होलान् भन्ने कुरा पनि हो र पीडितहरू चाहिँ तपाईँको चाहिँ विस्थापित भए भन्ने हाम्रो बुझाइ हो।
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो कि, सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ, तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज
असहज छ, दिएको छैन है।
हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा?
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो,
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर। त्यो कुरा सत्य होइन, सत्यता छैन।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनु भएको छ?
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्बासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नु होला?
अवलोकनमा आएको म।
हजुर।
अब खै यता यो सही छ। ल अलिकति है त, अलि पछाडि गरिदिनुहोस्, अलि पछाडि। अब राहत मिल्यो, अलिकति राहत मिल्यो, ल अलि राहत मिल्यो है, अब राहत मिल्यो,
झर्देऊ तल सबै, झर्देऊ मिडिया साथीहरू सबै।
ठिक छ। ल मिडियाकर्मी साथीहरू तलबाट गर्न
अलिक ब्याक सर्देऊ, ब्याक सर्देऊ, ब्याक सर्देऊ।
ल
आउँछ क्या आवाज आउँछ अब।
ल ठिकै छ।
पत्रकार महोदयहरू
व्यवस्थापन गरे अनुसार के
तपाईँहरू सबैले खिच्नुपर्छ क्या, एकजनाले भन्नाले
त्यही त यहाँ
सुन्नुभयो?
हजुर। ल के हो, के थियो प्रश्न गजाङगुजुङमा?
के छ सुकुम्बासी बस्तीमा रहेका आमा बुबा तथा दाजुभाइहरूले के छ तपाईँ यो सुकुम्बासी बस्तीमा आइसकेपछि न्यायको महसुस गर्लान्?
हामी आवाज उठाउँछौँ, आवाज उठाउँछौँ हामी।
हजुर।
उहाँहरूले महसुस गर्नुहुन्छ हुन्न त्यो चाहिँ अब पछि थाहा हुन्छ, अहिले म भन्दिनँ।
तर सुकुम्बासीको नाममा यहाँ चाहिँ हुकुमबासीहरू भए, सुकुम्बासीहरू 5000 भनिएको थियो तर 3000 मात्र देखियो पनि भन्छन्।
मैले अघि भने सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन?
हजुर।
जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको चाहिँ के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन?
यता फर्केर बोलाउँ।
र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान्, उनीहरू सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ अहिले।
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन। अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्,
यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो।
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको चाहिँ के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि।
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् त।
हो, त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भएर गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन?
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो यदि बालेन सरकारले नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
ठुलो कुरो होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो। उचाल्ने कहाँ उचाल्ने काम गरेँ? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले। मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
बालेनकै समर्थकले
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ यहाँ अब पार्क बन्दैछ, सम्झाउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले, कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी
ओके ओके। यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो?
उहाँलाई सेन्टरमा
बुझ्नुभयो? ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ? हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै पाएन
तपाईँ अनुगमन गर्नु न, त्यसपछि कुरा गरौँ।
है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल। अब तपाईँहरू यता आउनुहोस्, म यसो यता जान्छु।
ल, अब चाहिँ अनुगमनमा जान हामीहरू आइपुगिसक्नु भएको छ।
साइडमा यति बेला हर्क साम्पाङ थापाथली बस्तीमा आउनुभएको।